Kidney dialysis, cancer, kidney transplant र मेरुदण्डको पक्षघात भई अपाङ्गता परिचय पत्र प्राप्त क र ख, क र ख को परिचय पत्र हुनु पर्यो। अब कोही कोही मान्छे मेरो त यहाँ चोट लागेर मेरो त शरीरै चल्दैन भन्छन्। अब त्यो त्यसरी भने चोट नलागेको मान्छे को छ र? सबलाई चोट लागेकै हुन्छ, आए दिन लाग्छ होइन। अब उहाँहरूको शरीरमै दिशा पिसाब यदि त्यस्तो समस्या भइरहेछ र उहाँ अपाङ्गभित्रै पर्नुहुन्छ र उहाँलाई रातो अथवा निलो परिचय पत्र प्राप्त गर्नुभएको छ र यी चिजहरू चारवटा छन् भने हामी उहाँलाई महिनाको 5000 उपचार भत्ता होइन, फेरि तपाईँहरू यहाँ भत्ता पाइन्छ आउँ भनेर, यो उपचार सहयोग बापतको नेपाल सरकारले दिएको। कुनै ए भन्ने मान्छेलाई क्यान्सर थियो, क्यान्सर निको भयो भने उहाँको भत्ता काटिन्छ है। र अर्को कुरा दोहोरो भत्ता खान पाइँदैन। यो नेपाल सरकारको यो एउटै भत्ता भयो, यो एउटै हो शीर्षक। त्यसो भएको हुनाले कसैले विधवा भत्ता खान्छ भने यतापट्टि रोग लागे पनि पाउनुहुन्न। अर्को कुरा उतापट्टि पेन्सनर छन् कोही कर्मचारी छ भने त्यो पनि पाउनुहुन्न। र कुनै सङ्घ संस्थाको उसमा काम गर्नुहुन्छ भनेपछि उहाँहरूलाई पनि पाउनुहुन्न। र उमेर हदको कारणले वृद्ध भत्तामा कोही पर्नु भएको छ भने उहाँहरूले पनि पाउनुहुन्न, त्यो दोहोरो। यस्ता कुराहरूले यहाँ मान्छे दुःख पाइरहेछन्। त्यहाँबाट वडामा जान्छन्, वडामा सिफारिस ल्याउँछन्, नगरपालिकामा आउँछन्, हाकिम साहबको तोक लाउँछन्, फेरि म कहाँ पुग्छन्। अब उमेर कति हो भने 72, अब उहाँले त भत्ता खाइराख्नु भएको छ है, किन आउनु पऱ्यो यत्रो बिचरालाई? उसले दुःख दिन्छ, उसले दुःख पायो, यो त त्यसको कारण हामी है। त्यसले चाहिँ सुरुमै हजुरहरूले त्यही भन्यो, तपाईँ बुवा अब भत्तामा पर्नु भएको छ, अरू सहयोगको लागि सहयोग गरौँ, यसमा भत्ता तपाईँ 5000 भित्र उपचार सहयोगमा पर्नुहुन्छ। अर्को कुरा यो भयो चारवटा रोगको। अर्को हाम्रो 13वटा रोग छ। 13वटा रोगको लागि कति रुपियाँ दिएको छ तपाईँहरूलाई नै थाहा छैन, फेरि अरूलाई के सिकाउनु होइन। 2 लाख रुपियाँ दिएको छ होइन। पहिला 1 लाख थियो, अब 2 लाख छ। अब 2 लाख छ, तर बिमा गरेको हुनुपर्छ, बिमा गरेको हुनुपर्छ, बिमा गरेको अनिवार्य हुनुपर्छ। 2 लाखको सहयोग पाउँछ। 13वटा रोगमा तपाईँको 4वटा त्यही नै हो अघिको मैले जो भने, त्यसमा बाहेक तपाईँको मुटु सम्बन्धी रोग पर्यो होइन, sickle cell, thalassemia, Parkinson, Alzheimer, severe head injury, severe तपाईँको डिजिज छ भनेपछि त्यसमा पर्यो। त्यसको लागि हामीले के गर्ने हो, जुन अस्पतालको लागि सिफारिस माग्यो उहाँले, त्यो अस्पताल नेपाल सरकारको उसमा दर्ता भएको छ भने हामीले त्यो अस्पताललाई सिफारिस दिन्छौँ। 3 जनाको निर्णय गरेर स्वास्थ्य हाकिम साहबको र मेयर साहबको निर्णय गर्यो, मेयर साहब जो भए पनि निर्णय गरेर उहाँ दिन्छौँ। दिइसकेपछि त्यो निर्णय सरकारमा पेश गर्छ त्यो अस्पतालले र त्यो बापत उसले 2 लाख रुपियाँ पाउँछ है। त्यसो भएको हुनाले त्यो 2 लाख रुपियाँ पनि तपाईँहरूले त्यो भनिदिनु पर्यो। त्यसमा ऊ छैन, बन्देज छैन भनेको मतलब जुनसुकै मान्छे त्यो विधवा को पेन्सन खानुहुन्छ भत्ता या अब टिचिङको या अन्य उसको सबले पाउँछ। यो 2 लाख रुपियाँ सम्बन्धित अस्पतालमा उपचार गराए बापत सम्बन्धित अस्पताललाई सरकारले दिने पैसा हो त्यो 2 लाख। अनि यो 5000 रुपियाँ महिनाको 3-3 महिनामा दिन्छ। आजभोलि मान्छे हिजो अस्तिदेखि चक्कर लगाइरहेछन्, जबकि तपाईँहरूलाई हामीले भनेका छौँ यो पैसा हामी त्रैमासिक रूपमा उपलब्ध गराउने भनेर सरकारले भनेको छ। साउन भदौ असोजको कार्तिकमा, कार्तिक मङ्सिर पुसको माघमा, माघ फागुन चैतको वैशाखमा है। अब यो कुरा मैले अध्यक्षजीलाई सोधेको छु, जाऊ उहाँ भनेर। अस्ति एकजना अध्यक्षजी त आफै आउनु भएको, भत्ता यसपालि किन आउनु भएन होइन, थाहा पाउनुहुन्न। अब निर्देशिका बमोजिम काम गर्ने हामीले, त्यसो भए हुनाले अब 3 महिनाको एकचोटि हाल्छौँ। र अर्को कुरा सबभन्दा राम्रो कार्यक्रम छ महिला सशक्तिकरण कार्यक्रममा। अब स्वास्थ्य क्षेत्रमा कृष्णपुरमा उपमेयर नवजात बालिका बचत खाता, उपमेयर नवजात बालिका बचत खातामा सुरुवात हामीले 3000बाट गरेका थियौँ, अब अहिले 4000 बनाएको यो वर्षको लागि। अब तपाईँ हाम्रै कमजोरी हो, कसको कमजोरी, पोहोर साल जन्मेका अहिले आइरहेका छन्, हेर्नुहोस् है। अब पोहोर साल जन्मेकाको अहिले हुँदैन, त्यो भनिदिनु होला स्पष्ट। अब मिलाउने काम सकियो, मिलाइदेऊ गरिदेऊ भन्ने काम नियममा छ भने गर्ने हो, नियममा छैन भने गर्दैन होइन। सरकारले दिने वर्षभरिको म्याद हो।
तपाईँ साउन 1 गतेदेखि असार मसान्तसम्म पनि ल्याउनुहुन्छ भनेपछि त्यो हामी राख्छौँ। हामीले यति गतेभित्र ल्याऊ भनेका छैनौँ। साउन 1 गतेवालाले असारसम्म आए पनि भयो, तर साउन 1 गते आयो भने त्यो यो वर्षको हुँदैन है। गत वर्षका छन् 5-6 केसहरू आएका छन्, त्यो तपाईँहरूले भनिदिनु होला। यसमा 4वटा चिज चाहिन्छ। के के चाहिन्छ? नागरिकता एउटा चाहियो आमाको, अब जहाँ जन्मेको कृष्णपुर अथवा सेती अथवा रैकबार जहाँ जन्मिया छ त्यहाँको छुट्टी हुने बेलाको पर्चा चाहियो 2, अनि बच्चाको जन्मदर्ता चाहियो 3, अनि बच्चाको खाता चाहियो 4। सिधै खातामा जाने पैसा हो, यसमा कुनै घोटाला हुँदैन। त्यसो भए हुनाले 4वटा चिज ल्याएर तपाईँ यहाँ पठाइदिनुहोस्, केही गर्नु पर्दैन, बस त्यति हो। अब नागरिकता आमाको पहिलेदेखि हुन्छ, जन्मदर्तापछि जन्मपछि गर्नै पर्छ, डेलिभरी हुँदा सर्टिफिकेट पाइहाल्छ। 3वटा चिज उसको अलरेडी छ। हामीले मागेको थप भनेको एउटा खाता मात्रै हो। खाता खोलिदिनु होला, त्यो खाता हामीलाई प्रतिलिपि दिनुभयो भने त्यो पैसा हामी त्यहाँ हालिदिन्छौँ। महिला सशक्तिकरणको लागि यसले बढाउँदै लैजाने हाम्रो सोच छ। गत वर्ष 3 थियो, यो वर्ष 4 छ, अर्को वर्ष 5 गर्ने सोच छ। बढ्दा बढ्दा महिलालाई, छोरी मान्छेलाई जन्मिने बेलामा 2-3वटा हक लिएर आउने भयो, जन्मदर्ता अनिवार्य गर्नुपर्ने भयो र आमाको नागरिकता नबनेको पनि देखियो। गत वर्ष 3 जनाको नागरिकता पनि बन्यो र त्यस्तै अब कम्तीमा छोरी मान्छेको खाता खोल्यो, खाता खोल्ने बित्तिकै त्यहाँ सुरुमा नगरपालिकाले 4000 रुपियाँ राखिदिने भयो। त्यसपछि उसको दान दक्षिणा अन्य चिजहरू राखेर पनि एउटा महिलाको सशक्तिकरणको लागि राम्रो काम गर्नुभएको छ। यो एकदमै सराहनीय काम छ। त्यो पनि हामीले स्वास्थ्यबाट सुरु गरेका छौँ र नियमित छ, राम्रो भइरहेछ। तर अझै पनि मैले जो भने यो समयमा प्रचार प्रसार नभएर हो कि हाम्रो त च्यानल यति राम्रो छ नेपालको स्वास्थ्य क्षेत्रको, जो विश्वमा इभन हामीभन्दा पछाडि छ भारत स्वास्थ्य क्षेत्रमा। टिबीको औषधि त्यहाँ सोर्स लाएर पाइन्छ, नत्र पाइँदैन इन्डियामा। पोलियो अझै पनि त्यहाँ छ, धनुषटङ्कार अझै पनि त्यहाँ छ, तर हामी कहाँ छैन अहिले। हाम्रो त च्यानल यति राम्रो छ, सबभन्दा पहिले हामीले बनाउनु पर्ने स्ट्रङ आमा समूह हो, त्यो आमा समूह हो। त्यसपछि स्वयंसेविका छ, त्यसपछि स्वास्थ्य चौकी छ, त्यसपछि हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसपछि हाम्रो पालिका छ, जिल्ला छ र प्रदेश छ, केन्द्र छ। यति राम्रो सिस्टममा गइरहेछौँ हामी, तर फङ्सनिङ अलि ढिला भइरहेछ। अब त्यसो भए हुनाले अलिकति हामीले जोड गर्नुपर्ने अवस्था छ। यसमा एकदमै राम्रो कृष्णपुरको हकमा प्रेजेन्टेसनमा तपाईँहरूले दिएकै रिपोर्ट हो, मैले थप बनाएको रिपोर्ट होइन। यो तपाईँहरूले जे दिनुहुन्छ त्यही बनाउने हो र तपाईँहरूको सबैको सम्मिलित छ यसमा। अझै पनि केही रोगहरू, श्वास प्रश्वास जस्ता रोगहरू, अझै यो पेटका रोगहरू उच्च लेभलमै छन्।